साउनको पहिलो सोमबार आज देशभरका शिवालयमा भक्तजनहरूको भिड। पशुपतिनाथको मन्दिरमा विशेष मेला। साउन महिना भगवान महादेवको प्रिय महिना भएकाले विशेष पूजा। सोमबार पूजा आराधना र अर्चना गर्नाले मनोवाञ्छित कामना सिद्ध हुने विश्वास। साउने सोमबारको अवसरमा पर्यटन मन्त्री पाण्डेले गरे पशुपतिनाथ मन्दिरको अनुगमन। थप प्रभावकारी व्यवस्थापनको लागि सम्बद्ध निकायहरूलाई सक्रिय रहन निर्देशन। पशुपति क्षेत्र विकास कोषद्वारा साउने सोमबारको दिन पशुपति दर्शन गर्न आउनेहरूको लागि निशुल्क बस सेवाको प्रबन्ध। चारवटा बसले चक्रपथ परिक्रमा गर्ने। साउने सोमबारका दिन पशुपतिमा आउने भक्तजनका लागि मारवाडी समाजद्वारा निशुल्क भोजनको व्यवस्था। सोमबार बाहेकका दिन पनि निरन्तर रहने। प्रधानमन्त्री ओलीको छिमेकी मुलुक भारतको औपचारिक भ्रमण निश्चित। परराष्ट्र मन्त्रालय तथा अन्य सरोकारका मन्त्रालयहरू आफ्नो तयारीमा। विभाजन गर्ने तत्त्वबाट पार्टीलाई जोगाउनु पर्ने एमाले अध्यक्ष ओलीको भनाई। केन्द्रीय समितिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग मतभेद नरहेको दावी। विद्या भण्डारीको प्रवक्ता नबन्न नेताहरूलाई प्रधानमन्त्री ओलीको सुझाव। भण्डारीको अघिपछि लाग्दै हिँडेका नेताहरूप्रति रोष प्रकट। विवादित विधेयकबारे गृहमन्त्रीले गरे गगन थापा र श्याम घिमिरेसँग छलफल। भूमि विधेयकबारे कुरा भएको गृहमन्त्रीको सचिवालयद्वारा जानकारी। भूमि सम्बन्धी विधेयकमा कंग्रेस एमाले बीच लफडा। दुई मन्त्रीसहित बसेको कंग्रेस एमालेको बैठक निष्कर्षविहीन। समृद्धिका लागि नीतिगत सुधार गर्नुपर्नेमा माओवादी अध्यक्ष दाहालको भनाई। समृद्धिको लक्ष्य हासिल गर्न नीतिगत र राज्यको सोच्ने तरिका सुधारमा जोड। मुकुन्द श्याम गिरीलाई पदबाट हटाउने राप्रपाको निर्णयप्रति कर्णालीका जिल्ला स्तरीय अध्यक्षहरूको आपत्ति। निर्णय तुरुन्त फिर्ता गर्न माग। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 47औं स्मृति दिवसको अवसरमा भोलि विशेष कार्यक्रम आयोजना। घनश्याम भूषाल लगायतले बहस गर्ने। विमानस्थलको अध्यागमन सुधारको लागि प्रमुख सहित 45 नयाँ अधिकृत खटिए। लोकसेवा आयोग पास गरी आएका शाखा अधिकृतलाई जिम्मेवारी प्रदान। राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीको नियमित मर्मत सम्भार भएकाले परिचय पत्र सम्बन्धी सेवा आंशिक रूपमा अवरुद्ध। सेवाग्राही मर्कामा। रसुवामा भोटेकोशी नदीको बाढीले क्षति पुर्याएको भौतिक संरचनाहरूको पुनर्निर्माणमा चीनले सहयोग गर्ने प्रतिबद्धता। चिनिया टोलीले सहयोगको प्रतिबद्धता जनाएको अर्थमन्त्रीको सचिवालयद्वारा जानकारी। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत कमला पथलैया सडक विस्तारको ढोका खुल्ला। 130 किलोमिटर सडकको रुख काट्न सरकारको स्वीकृत। कैलालीको धनगढीमा गैराती विद्युत चुहावट भएर भीषण आग लागि। 8वटा सटर र पसल जलेर लाखौं सामग्री नष्ट। कास्कीको कारागारमा रहेका कैदीबन्दीहरूद्वारा गृहमन्त्री रमेश लेखकलाई पत्र। अजय गुरुङ चौकीद्वार नियुक्त हुने निर्णय खारेजीको माग। जनकपुर धामको एक गेस्ट हाउसमा विमलेश यादवको हत्या अभियोगमा एक युवती पक्राउ। जुली झा प्रहरीको नियन्त्रणमा। कैलाली कारागारमा कैदीबन्दीको मृत्यु भएको घटनामा पक्राउ परेका नेपाल प्रहरीका प्रहरी नायब निरीक्षक सही हरजित नाथ रूपोक्षका लागि कारागार चलान। मनसुनी वायुको प्रभाव सक्रिय रहँदा अधिकांश स्थानमा वर्षा। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा भारी वर्षाको सम्भावना। मनसुन सक्रिय भएसँगै देशका विभिन्न ठाउँमा बाढी तथा पहिरोको जोखिम। आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन आग्रह। पछिल्ला 3 घण्टामा कञ्चनपुरमा 48.8 मिलिमिटर वर्षा। थप पानी पर्न सक्ने भन्दै सतर्कता अपनाउन मौसम विभागको आग्रह। मुख्य राजमार्गका 6 ठाउँमा सडक पूर्ण रूपमा अवरुद्ध। 5 ठाउँमा एकतर्फी सञ्चालनमा। पोखरामा एकजना महिलाको कोरोना संक्रमणबाट मृत्यु। मृत्यु हुनेमा चरक अस्पतालमा उपचाररत 70 वर्षीय महिला। मेलम्ची खानेपानी आपूर्ति प्रणालीको खानेपानी मन्त्री यादवद्वारा अनुगमन। टुणालदेवी, विशालनगर लगायतका स्थलहरूमा छड्के जाँच। राष्ट्रिय परिचय पत्र र पञ्जीकरण सम्बन्धी सेवा आंशिक रूपमा अवरुद्ध। सूचना प्रणालीको नियमित मर्मत सम्भार तथा क्षमता विस्तार हुँदै।
बागलुङ नगर अस्पताल भवन निर्माण अन्यलमा निर्माण थालिएको 4 वर्ष लाग्दा अस्पतालको जम्मा 56% मात्रै भौतिक प्रगति। तारकेश्वर पिपल डाँडा मैदानको बारमा झुन्डिएको अवस्थामा एक महिलाको शव फेला, मृतकको पहिचान खुल्न बाँकी। कैलालीमा विष खुवाएर शिक्षक जगदीश पन्तको हत्या आरोपमा 3 जना पक्राउ, लोकेन्द्र रावल, सुनिल रावल र वीरेन्द्र हमालको अनुसन्धान हुँदै। धनुषाको एक विद्यालयको कक्षा कोठामा शिक्षिका मृत फेला, 34 वर्षीय विमला कुमारी झुन्डिएको अवस्थामा भेटिए। सिन्धुलीको दुधौली मधुगंगा महादेव मन्दिर परिसरमा दर्शन गर्न पुगेका तीर्थयात्रीबीच झगडा हुँदा चक्कु प्रहार, एकजनाको मृत्यु। उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलले दिएको पत्रकार विरोधी टिप्पणीप्रति आक्रोश व्यक्त गर्दै पत्रकारहरूको प्रदर्शन, निकट भविष्यमै थप सङ्घर्षका कार्यक्रम सार्वजनिक गर्ने तयारी। कर्णाली प्रदेशका 10 जिल्लामध्ये 7 जिल्लामा 50 ठाउँमा तुइन रहेको प्रारम्भिक प्रतिवेदन, सबैभन्दा धेरै 15वटा तुइन हुम्लामा। नेपाल प्रहरीको एसपीमा 11 जना बढुवाको लागि सिफारिस, अनिल कुमार खड्का, महेश थापा लगायत सिफारिस। नेपाल प्रहरीको डीएसपीमा 13 जना बढुवाको लागि सिफारिस, बसन्त गौतम, पञ्चलाल गोले लगायतका इन्सपेक्टरहरूको नाम समावेश। दार्चुलाको ब्यास स्थित नेपाल चीन सीमानाका साउन 7 देखि 9 सम्म खुल्ने, स्थानीय व्यवसायको लागि ताक्लाकोट जाने तयारीमा। कञ्चनपुरको ऐश्वर्या सामुदायिक वन उपभोक्ता समूहले अमृतसर खेतीलाई आय आर्जनको स्रोत बनाउँदै स्थानीय उपभोक्तालाई रोजगारीको पनि अवसर। म्याग्दीको धौलागिरी गाउँपालिकामा मल्चिङ प्रविधिको प्रयोगबाट पहिलो पटक अकबरे जातको खुर्सानी खेती गरियो। 2 वर्षको परीक्षणपछि व्यावसायिक खेती सुरु। कृषि मन्त्री अधिकारीको एक वर्षीय प्रगति विवरण सार्वजनिक, कृषि उत्पादन, किसानहरूको जीवनस्तर सुधार लगायतलाई ध्यानमा राखेर काम गरेको उल्लेख। सम्झौताको 15 महिना अगावै बाणगङ्गामा पुल निर्माण सम्पन्न, प्रभावकारी कार्यान्वयनले अन्य आयोजना निर्माणमा पनि सकारात्मक सन्देश दिने अपेक्षा। अरुण तेस्रो जलविद्युत आयोजनामा कार्यरत एक मजदुरको करेन्ट लागेर मृत्यु, मृत्यु हुनेमा कैलालीको घोडाघोडी नगरपालिका 2 का करणधर पौडेल। सेयर लगानी गर्दा दिपेन्द्र अग्रवाल 22 करोड रुपैयाँ ठगी आरोपमा पक्राउ, पीडितको उजुरीका आधारमा नियन्त्रणमा लिएर छानबिन भइरहेको प्रहरीको भनाई। आज सुनको मूल्य 400ले बढेर तोलामा 1,93,700 रुपैयाँमा कारोबार, चाँदीको मूल्य प्रति तोला 2,285 रुपैयाँ कायम। सेयर बजारमा सोमबार उत्साहजनक वृद्धि, कुल 16 अर्ब 32 करोड रुपैयाँ बराबरको कारोबार। युरोपेली मुलुक र इरानबीच परमाणु वार्ता पुनः सुरु हुने, टर्कीको इस्तानबुलमा शुक्रबार वार्ता हुने तय। गाजामा राहतको लागि लाइनमा बसेका माथि इजरायली सेनाको आक्रमण, एकै दिन 93 जना मारिए। नयाँ परमाणु संयन्त्र बनाउने प्रयास नगर्न इरानलाई ट्रम्पको चेतावनी, त्यस्तो प्रयास गरिए अमेरिकाले बमबारी गरी ध्वस्त बनाइदिने उल्लेख। युक्रेनसँग शान्ति वार्ता गर्न तयार रहेको रुसी राष्ट्रपति पुटिनको भनाई, रुसी पक्ष वार्ता मार्फत द्वन्द्व समाधान गर्न इच्छुक रहेको रुसद्वारा उल्लेख। इरानमा गर्मीका बीच आम नागरिकलाई पानीको प्रयोग सीमित गर्न आग्रह, देशका कतिपय क्षेत्रमा तापक्रम 50 डिग्री सेल्सियस पार गरेको तथ्याङ्क। जापानमा भएको चुनावमा एलडीपी गठबन्धन सरकारले बहुमत गुमायो, पदबाट राजीनामा तत्कालै नदिने प्रधानमन्त्री सिगेरु इसिबाको भनाई। राहतको लागि लाइनमा बसेका माथि इजरायलले आक्रमण गर्दा 93 जना मारिए। कोलम्बोमा हुने 17 वर्ष मुनिको साफ च्याम्पियनसिपको ड्र सार्वजनिक, नेपाल रहेको समूह एमा आयोजक श्रीलङ्का र बङ्गलादेश।